नमस्कार साथीहरू, लोकसेवा सोपानको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हरेक हप्ता बुधबार झैँ यस बुधबार पनि गोरखापत्रमा प्रकाशित हुने लोकसेवा श्रृङ्खला लिएर हामी आइपुगेका छौँ। आजको यस भिडियोमा हामीले वस्तुगत प्रश्न उत्तरको छलफल गर्नेछौँ र यो कन्टेन्टको सम्पूर्ण कपीराइट गोरखापत्र र यस वस्तुगत प्रश्न उत्तरका प्रस्तुतकर्ता श्री टङ्क केसीमा निहित रहनेछ। अब अविलम्ब आजको यो भिडियो सुरु गर्न चाहन्छौँ। पहिलो प्रश्न रहेको छ, प्रख्यात नेपाली आरोही कामीरिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्ने सफलता कहिले प्राप्त गरेका हुन्? उनले उक्त सफलता 2083 जेठ 3 मा प्राप्त गरेका हुन्। उनलाई एभरेस्ट म्यानको उपनामले समेत चिनिन्छ र उनले यसपटक 32औं चोटि आफ्नो पाइला एभरेस्टको अथवा सगरमाथाको चुचुरोमा टेकेका हुन् र उनको सगरमाथाको यो यात्रा भने सन् 1994मा सुरु भएको थियो र उनले सन् 2018मा आप्पा शेर्पाको 21औं पटकको कीर्तिमान तोडेका थिए। उहाँ हुनुहुन्छ कामीरिता शेर्पा। र यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन्? उनी हुन् लाक्पा शेर्पा र उनले 11औं पटक यही जेठ 3मा 11औं पटक सगरमाथाको सफल आरोहण गरी आफ्नै कीर्तिमान तोडेकी हुन्। उनलाई माउन्टेन क्विनको उपनामले चिनिन्छ र लाक्पा शेर्पा सगरमाथाको आरोहण गरी जीवितै फर्किने पहिलो नेपाली महिला हुन् भने सगरमाथाको आरोहण गर्न सफल हुने दोस्रो नेपाली महिला हुन्। सगरमाथाको आरोहण गर्न सफल हुने पहिलो नेपाली महिला पासाङ लामु शेर्पा, जो एक राष्ट्रिय विभूति पनि हुन्, तर पासाङ लामु शेर्पा सगरमाथाको आरोहणपछि तल झर्दै गर्दा अथवा अवरोहणमा उनको मृत्यु भएको थियो। यसर्थ आरोहण गरी जीवितै फर्किने पहिलो महिला भने लाक्पा शेर्पा हुन्। यस्तै अर्को प्रश्न रहेको छ, 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? उहाँ चाहिँ बोटानिस्ट अथवा वनस्पति विज्ञ डाक्टर तीर्थबहादुर श्रेष्ठ। हालै कङ्गो र युगान्डामा फैलिएको इबोलाको नयाँ प्रकोप बुन्डीबुग्यो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै WHOले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो? यो सन् 2026 मे 17मा गरेको थियो। र इबोला भाइरस पहिलोपटक पत्ता लागेको भनेको सन् 1976मा पत्ता लागेको थियो र यो चाहिँ चमेरोबाट मानिसमा सरेको विश्वास गरिएको छ। इबोला प्रकोपको कारण गम्भीर रक्तस्राव अथवा हेमोरेज हुने साथै अङ्गहरू निकम्मा भई मानिसको ज्यान जाने गर्छ, अथवा मेडिकल भाषामा भन्नुपर्दा सिभियर हेमोरेज भएर अर्गन फेलियर भई डेथ हुने गर्दछ। यस्तै अर्को प्रश्न रहेको छ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरुजु कति रहेको छ? यो चाहिँ 7 खर्ब 55 अर्ब 17 करोड रहेको छ र सङ्घीय मन्त्रालयहरूमध्ये अर्थ मन्त्रालयमै यो बेरुजु सबैभन्दा बढी हुनु एउटा चिन्ताजनक विषय हो, किनभने वित्तीय अनुशासन कायम गराउने जिम्मेवारी अर्थ मन्त्रालयमै भए तापनि सबैभन्दा बेरुजु यसै मन्त्रालयमा देखिएको छ। यस्तै प्रदेशहरूतर्फ हेर्ने हो भने मधेस प्रदेशमा सबैभन्दा धेरै बेरुजु र कोशी प्रदेशमा सबैभन्दा कम बेरुजु देखिएको छ। यस्तै अर्को प्रश्न रहेको छ, एक दिवसीय अथवा ODI क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीले कायम गरेका हुन्? उनी हुन् नेपालका सन्दीप लामिछाने। उनले उक्त रेकर्ड जम्मा 73 खेलमा पुरा गरेका थिए र यो रेकर्ड बनाउँदै गर्दा उनले मिचेल स्टार्कको 77 खेलमा बनाइएको 150 विकेटको रेकर्ड जुन 9 वर्ष पुरानो थियो, यो रेकर्ड तोडेका थिए।
यहाँ हेर्न सक्छौँ, सन्दीप लामिछानेले 150 विकेट पुरा गर्दै बनाएको यो रेकर्ड। यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक टियर 4 प्रमाणीकृत हाइपर स्केल डेटा सेन्टर निर्माण कुन अमेरिकी बहुराष्ट्रिय कम्पनीले नेपाली लगानीकर्तासँग रणनीतिक साझेदारी गरेको छ? गुगल। डेटा सेन्टर भन्नाले जहाँ चाहिँ मानिसको विभिन्न मानिस अथवा प्रयोगकर्ता भनौँ, जुनसुकै कम्पनीको प्रयोगकर्ता अथवा क्लाइन्टहरू हुने गर्छन्, क्लाइन्टको समस्त डेटा जानकारी त्यहाँ स्टोर गरेर राखिन्छ, भण्डारण गरेर राख्ने गरिन्छ डेटा सेन्टरमा। र डेटा सेन्टरको एउटा सबभन्दा ठुलो चुनौती विश्वका जुनसुकै देशहरूमा पनि डेटा सेन्टर राखिएका छन्। डेटा सेन्टरलाई कुलिङ गर्दाखेरि अथवा डेटा सेन्टरलाई चिसो बनाएर राख्नको लागि एकदमै धेरै इन्धन र पैसा खर्च हुने गर्दछ। नेपालमा यसै पनि हावापानी चिसो र त्यही माथि नेपालमा जलविद्युतको उत्पादन जुन धेरै छ र जलविद्युत उत्पादन भइसकेपछि जुन इन्धनको खर्च सस्तो हुन जान्छ, यसैले चिसो हावापानी र जलविद्युतको पर्याप्त मात्रामा उपलब्धिको कारणले विभिन्न देशहरूले दक्षिण एसियामा डेटा सेन्टरको हब नेपाललाई बनाउने लक्ष्य राखेका छन्। यस्तै अर्को प्रश्न रहेको छ, लघुवित्त क्षेत्रलाई दीर्घकालीन रूपमा दिगो बनाउन र विपन्न वर्गलाई सहुलियत एकल अङ्कको ब्याजदरमा कर्जा उपलब्ध गराउने उद्देश्यले सरोकारवालाले कुन कोष स्थापना गर्न सरकारसँग माग गरेका छन्? लघुवित्त विकास कोष। र यो माग चाहिँ विक्रम सम्वत 2083 वैशाखमा सरकार समक्ष राखिएको थियो। यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहत राखिएको छ? र यसको उत्तर रहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय। यसअघि गृह मन्त्रालय अन्तर्गत राखिएको उक्त राष्ट्रिय अनुसन्धान विभाग अहिले प्रधानमन्त्रीको कार्यालय अन्तर्गत तानिएको हो। यस्तै अर्को प्रश्न रहेको छ, हालै अथवा 2083 जेठमा नेपालको कुन स्थानमा खाना पकाउन प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ? यो रहेको छ बागलुङको बडीगाड क्षेत्र। यसमा चाहिँ अब हरित हाइड्रोजन, जसलाई चाहिँ अङ्ग्रेजीमा ग्रिन हाइड्रोजन पनि भन्ने गरिन्छ। ग्रिन हाइड्रोजन भनेको के हो यो बुझौँ है त। ग्रिन हाइड्रोजन भनेको पानीबाट बिजुलीको प्रयोग गरी यदि हाइड्रोजन उत्पादन गरिन्छ भने यसलाई ग्रिन हाइड्रोजन भन्ने गरिन्छ। पानीको आणविक सूत्र के हुन्छ? H2O। यसमा दुईटा हाइड्रोजन र एउटा अक्सिजन हुने गर्छ। र यदि यसमा हामीले बिजुलीको प्रयोग गर्यौँ र यसरी हाइड्रोजन निकाल्न सक्यौँ, बिजुलीको प्रयोग गरेर यो हाइड्रोजन निकाल्न सक्यौँ। यसरी हाइड्रोजन निकालेर यो हाइड्रोजनलाई इन्धनको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। यसरी निकालेको हाइड्रोजनलाई नै ग्रिन हाइड्रोजन भनिन्छ। यस्तै हाइड्रोजन पानीबाट मात्र नभइकन हाम्रो कोल अथवा कोइलाबाट पनि निकाल्ने गरिन्छ। कोइलाबाट हाइड्रोजन निकालेर उक्त हाइड्रोजनबाट निस्केको जुन कार्बन डाइअक्साइड छ, कार्बन डाइअक्साइडलाई यदि एटमोस्फियरमा छोडियो अथवा हाम्रो वायुमण्डलमै छोडियो भने यसलाई चाहिँ ग्रे हाइड्रोजन अथवा खैरो हाइड्रोजन भन्ने गरिन्छ। र यदि यसो गरेर समान कोइलालाई प्रयोग गर्यो र हाइड्रोजन निकाल्यो अनि जुन कार्बन डाइअक्साइड रहेको छ त्यसलाई वायुमण्डलमा नछोडिकन जमिन मुनि भण्डारण गरेर राखिन्छ भने त्यसलाई चाहिँ ब्लू हाइड्रोजन भनिन्छ। र यदि जलको अथवा पानीबाट कुनै पनि पानीबाट बिजुलीको प्रयोग गरी हाइड्रोजन निकालिन्छ भने त्यसलाई चाहिँ ग्रिन हाइड्रोजन अथवा हरित हाइड्रोजन भनिन्छ, जुन चाहिँ अहिले बागलुङको बडीघाटमा निकालियो। र यदि न्युक्लियर एनर्जी अथवा परमाणिक शक्तिको प्रयोग गरी पानीबाट हाइड्रोजन निकालिन्छ भने त्यसलाई चाहिँ पिङ्क हाइड्रोजन भन्ने गरिन्छ।
अब यसमा उत्पादित 1 केजी हाइड्रोजन ग्यासले, यो हरित हाइड्रोजन जुन रहेको छ, उत्पादित 1 केजी हाइड्रोजन ग्यासले एउटा सानो परिवारले करिब एक सातासम्म खाना पकाउन पुग्ने र यसबाट खाना छिटो पाक्ने जनाइएको छ। यस्तै अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभा सन् 2026 मा नेपाल कुन पदमा निर्वाचित भएको छ? यो चाहिँ नेपाल उपाध्यक्ष पदमा निर्वाचित भएको हो। नेपालसँगै लिबिया, माली, पोल्यान्ड र पपुवा न्युगिनी उपाध्यक्ष निर्वाचित यस महासभामा स्वास्थ्य मन्त्री निशा मेहताले नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। यस्तै अर्को प्रश्न रहेको छ, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपैयाँ आम्दानी गरेको छ? यो रहेको छ 4 अर्ब 16 करोड। र कार्बन व्यापार अथवा कार्बन ट्रेडिङ भन्ने गरिन्छ जसलाई, यसको बारेमा अलिकति बुझौँ है त। कुनै एउटा कम्पनी छ कम्पनी ए र कुनै अर्को कम्पनी छ कम्पनी बी है। कम्पनी एले एकदमै धेरै कार्बन डाइअक्साइड प्रड्युस गर्छ। मानौँ ल उसले चाहिँ 100 टन कार्बन डाइअक्साइड उत्पादन गर्छ एक वर्षमा र कम्पनी बीले कार्बन डाइअक्साइड उत्पादन गर्दैन, 0 टन छ उसको। अब यहाँ सरकारले के गर्छ भनेदेखि, यहाँ सरकार अथवा कुनै नियमनकारी संस्थाले के गर्छ भनेदेखि क्रेडिट पोइन्टहरू बाँड्ने गर्छ। क्रेडिट पोइन्ट अन्तर्गत अब जुन 100 टनको 100 टन बराबर 100वटा क्रेडिट पोइन्ट भनेर बाँड्ने गर्छ। 100वटा क्रेडिट पोइन्टमा यो कार्बन डाइअक्साइड उत्पादन गर्ने जुन ए भन्ने कम्पनी छ, यस कम्पनीले 100वटा क्रेडिट पोइन्ट सरकारबाट लिएर जुन कम्पनीले प्रड्युस गर्दैन उसलाई बेच्न पाउँछ अथवा कम्पनी बीलाई दिन पाउँछ उक्त क्रेडिट पोइन्ट। यस अन्तर्गत जुन कम्पनीले कार्बन डाइअक्साइड उत्पादन गरिरहेको छ, जस्तै कम्पनी एले कार्बन डाइअक्साइड उत्पादन गर्छ भने यसले चाहिँ कार्बन डाइअक्साइड उत्पादन नगर्ने कम्पनीलाई केही पैसा दिन्छ र त्यसको केही प्रतिशत नेपाल सरकारलाई जाने गर्छ। यसरी नेपाल सरकारले कार्बन व्यापार मार्फत आम्दानी गर्ने गर्दछ। एकदम सिम्पल भाषामा भन्नुपर्दा कुनै पनि कम्पनी ए छ यहाँ, कम्पनी एले कार्बन डाइअक्साइड प्रड्युस गर्छ भने यसले चाहिँ कार्बन डाइअक्साइड प्रड्युस नगर्ने, कार्बन डाइअक्साइड उत्पादन नगर्ने कम्पनीलाई केही जरिवाना रूपमा पैसा तिर्ने गर्छ र उक्त पैसाको केही अंश नेपाल सरकारलाई जाने गर्दछ। यस्तै अर्को प्रश्न रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले भएको थियो? यो चाहिँ सन् 2026 मे 13 देखि 15 मा भएको थियो र यी दुई नेताबीच चीनको बेइजिङमा इरानको परमाणु मुद्दा, ताइवानको सुरक्षा र रेयर अर्थ मिनरल्स जस्ता रणनीतिक विषयमा गहन छलफल भएको छ। यस्तै अर्को प्रश्न रहेको छ, सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखिएको छ? यसमा चाहिँ भूमि प्रशासन कार्यालय राखिएको छ। राष्ट्रिय गौरवको त्रिदेशीय लाइफलाइन विराटनगर रानी सङ्खुवासभा किमाथाङका सडकको निर्माण कार्य कहिलेदेखि सुरु गरिएको हो? यो चाहिँ आर्थिक वर्ष 2065-66 देखि सुरु गरिएको थियो र यस आयोजनाको नाम चाहिँ उत्तर दक्षिण कोशी सडक थियो र यो चाहिँ त्रिदेशीय लाइफलाइन चीन, नेपाल र भारत तीन देशलाई जोड्ने भएकाले त्रिदेशीय लाइफलाइन पनि भन्ने गरिन्थ्यो। यस्तै अर्को प्रश्न रहेको छ, विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ? मे 17 मा। र यसले चाहिँ इन्टरनेट तथा सूचना सञ्चार प्रविधि आइसिटी को प्रयोग मार्फत समाज र अर्थतन्त्रमा ल्याउन सकिने सकारात्मक परिवर्तनबारे चेतना अभिवृद्धि गर्ने र तथा डिजिटल विभाजन कम गर्ने उद्देश्यले हरेक वर्ष मे 17 मा यो दिवस मनाउने गरिएको हो। अब डिजिटल विभाजन भनेको त्यो विभाजन, त्यो असमानता हो जसमा चाहिँ डिजिटल युजर अथवा डिजिटल डिभाइसहरू, उपकरणहरू प्रयोग गर्ने, इन्टरनेटको सेवा पहुँच भएका मान्छेको एउटा ग्रुप र उपकरण, डिजिटल उपकरण र इन्टरनेटको पहुँच नभएका मान्छेको अर्को ग्रुप हुने गर्दछ।
आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरिएको छ? यसलाई चाहिँ विक्रम सम्वत 2085लाई अथवा भिजिट नेपाल 2085 भनेर भ्रमण वर्षको रूपमा मनाउने भनिएको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रम 2083-84 अनुसार व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका सबै सरकारी प्रक्रिया 30 दिनभित्रै टुङ्ग्याएर व्यावसायिक सहजता ल्याउन अवलम्बन गरिने कार्यक्रम कुन हो? यो चाहिँ लगानी एक्सप्रेस। समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोष स्थापना गर्ने भएको छ? यसका लागि सरकारले एकीकृत बचतकर्ता संरक्षण कोष स्थापना गर्ने भएको छ। अर्को प्रश्न रहेको छ, 61औं Academy of Country Music ACM अवार्डमा Entertainer of the Year र वर्षको उत्कृष्ट गायकको उपाधि विजेता कलाकार को हुन्? उनी हुन् कोडी जोन्सन। वर्ल्ड रनिङको साझा संस्था एम्सले यस वर्षको प्रतिष्ठित एम्स सोसल अवार्ड 2026 कुन नेपाली म्याराथनलाई प्रदान गर्यो? यो चाहिँ धारा नेपालगञ्ज म्याराथनलाई प्रदान गरेको थियो। र यो सँगै गोरखापत्रमा प्रकाशित हुने लोकसेवा सोपान विशेष श्रृङ्खला आजको लागि यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।